लकडाउनको उपलब्धि, फुलको बेदना राखेर उम्रिएर पनि ठुलो भइसक्यो। तर तरकारीहरू चाहिँ भएन, यही बुझ्न सकिएन के। तरकारीले पनि इन्डियाकै तरकारी खाऊ भने जस्तो छ, विरोध गर्न थाले जस्तो छ तरकारीहरूले पनि। पारिजातको बिरुवा, टमाटर, दुधको प्लास्टिक पनि नछोड्ने भएँ मैले। गोजी म्यारी, पेपिनो मिलन, रोजम्यारीको बिरुवा।
अहिले फलेछ पनि फुल मात्रै फुलेर
त्यही त फुल मात्रै फुलेर झरिरहेछ, नफापे जस्तै छ। खेर गएको जारहरू काटेर रोपेको,
सबैले रोपेका छन्।
जार काटेर सबैले अहिले प्रायः जस्तो मान्छेहरूले कौसी खेती गर्नुभएको छ।
लकडाउनमा सिकाएर जार काटेर
मान्छेहरूलाई समय चाहिन्छ, नगर्ने त केही रहेनछन् भन्ने कुरा त प्रुफ भइहाल्यो नि, होइन र कान्छी? सयपत्री, मेरो बोरामा लगाइएका खेतीहरू, खुर्सानीका बोटहरू, जिम्मो, तिउरी फुल, सयपत्री। त्यो बेला मलाई स्ट्रबेरीले चाहिँ धेरै धोका दियो, नराम्रोसँग धोका दियो। मेरो स्ट्रबेरी सबै मरेर गयो। एउटा चाहिँ अलिकति राम्रो भएछ, यसरी एउटा चाहिँ राम्रो भएको छ। नानी यो स्ट्रबेरी टिपेर खाइदिउँ। सयपत्री फुलहरू के भयो अरे?
घिरौला आउँदैन।
यो घिरौला रोग लागे जस्तो छ। यहाँ अगाडिको यो मकैबारीमा मान्छे मारेर फाले पनि थाहा नहुने झाङ थियो। अहिले त्यो झाङ फाटेपछि यसरी मकै, लकडाउनको उपलब्धि, यसरी मकै रोपियो। ऊ त्यहाँनिर चाहिँ नि त्यो गाडानिर पिपलको बोट थियो, कुवा थियो पहिला, पिपलको बोट पनि काटियो, कुवा पनि पुरियो। अहिले धेरै राम्रो ठुलो पिपलको बोट थियो। त्यो पिपलको बोट काट्दाखेरि रातो रगत जस्तो र फिजहरू आइराखेको थियो धेरै समयसम्म पनि। मैले धेरै पहिला फेसबुकमा पनि पोस्ट गरेको थिएँ त्यो कुरा, आफैले बुझ्न नसकेर। अहिले मेहनती हातहरूले यसरी मकै फलाउनु भएको छ। यसै गरी सम्पूर्ण नेपालीहरूको सद्बुद्धि र मेहनतीको कामना गर्दैछु। मेरो देशले छिटै कोल्टे फेर्नेछ, मेरो राजा भगवान छिटै आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। राज संस्था भनेको राज संस्था नै हो। भान्सामा आमा र मन्दिरमा पुजारी अनि राज्यमा राजा नभएको अस्तित्वहीन हुँदो रहेछ। यी तीन चिज धेरै नै मूल्यवान र अमूल्य हुँदो रहेछ भन्ने कुरा हामीले भोग्दै आइरहेका छौँ अहिले। त्यसैले गर्दाखेरि म त भन्छु, मेरो देशमा छिटोभन्दा छिटो राज संस्था फर्कियोस् भगवान, राज संस्था फर्कियोस् भनेर पल पल पुकारेको छु। किनकि राजाले बनाउनु भएको जनता हो, जनताले बनाएको राजा होइन। त्यसैले जनताको माया राजालाई मात्रै थाहा हुन्छ। जसरी गणतन्त्र आउने बेलामा दुई तिनजना के बित्नु भएको थियो, सर्लक्क राजाले आफ्नो राज्य कति सजिलोसँग छोडेर जानुभएको थियो। 12 वर्षमा त खोला फर्किन्छ अरे भन्थे, अब आशा छ राजा छिटै फर्किनु हुनेछ भनेर। राजा नभएर जथाभावी भएको छ, सात गाउँलेको जात्रा भएको छ अहिले हाम्रो देशमा। त्यसैले गर्दाखेरि राजाको अति आवश्यकता छ, एउटा अभिभावकको अति आवश्यकता हुँदो रहेछ। अभिभावक नभइसकेपछि सबैले ठोक्ने, कुट्ने, लुट्ने मात्रै गर्दा रहेछन्। अभिभावक नहुनाले दिनदहाडै चेलीबेटीहरू बलात्कार भइरहेका छन्, दिनदहाडै 4 जना 5 जना 6 जनालाई मारिरहेका छन्। एउटा फिल्मी स्टाइलले जात जातीयको द्वन्द्व फैलाइरहेका छन्। आखिर जात जातीयको द्वन्द्वले गर्दाखेरि तहस नहस भइसक्यो। आखिर कहिलेसम्म यो रगतको होली खेल्ने हुन् मान्छेहरूले थाहा छैन। गणतन्त्रको उपलब्धि धेरै राम्रो भएको छ। एकैपटक 2-4 दिनको फरकमा कतै 5-6 जना मर्दाखेरि जाति विवादले आगो सल्किएको थियो, कतै 5 जना मर्दा पनि गुपचुप छ, आवाज छैन। यस्तो छ हाम्रो देश। सबैलाई चर्चा कमाउनु परेको छ, परिचर्चा कमाउन परेको छ। त्यसैले गर्दा सबैलाई बस बहाना खोज्छन्, एउटा बहाना भयो भने पुग्यो। म त भन्छु जबसम्म देशमा राजसंस्था फर्किँदैन तबसम्म हामी जस्ताले आँसु झार्नै पर्छ। अझै पनि धेरै नेपालीहरू मर्छन्, अनेकौं घटना, विभिन्न थरीका घटनाहरू घटिरहेका छन्। यस्ता घटनाहरू धेरै घट्छन्। यो देश अहिले कालोबजारी, भ्रष्टाचारी, तस्करी र बलात्कारीहरूको राज्य चलेको भएर आज यो देश धेरै रोइरहेको छ। धेरै यो देश रोइरहेको भएर नेपाल आमाले विभिन्न थरीकाले आह्वान गर्दा पनि हामी अबुझ भएर बसिरहेका छौँ। नेपाल आमा रोइरहेकी छिन्, उनलाई दुखिरहेको छ, उनको छातीमा विदेशी बुट बजारिएको छ, उनको अस्मितामाथि विदेशीको लाल मोहर लाग्ने बेला भएको छ। त्यसैले उनी पटक पटक रोएर आवाज दिन्छन्, तर हामी नतमस्तक भएर चुपचाप छौँ, मौन छौँ। हुन त मौन नबसेर पनि के गर्ने, बोल्यो कि पोल्यो भन्ने हुन्छ। बोल्यो भने मारिदिइहाल्छन् कि जिब्रो थुतिन्छन्। गणतन्त्रको विरोधी भनेर हामी मरे देश दोहोरो हुँदैन। आज देशै रहेन भने हामी नेपाली कसरी रहौँला खै? जसलाई राष्ट्रको माया छैन त्यो पक्कै पनि नेपाली हुँदैन। आज मेरो देश बिना पानीको दलदलमा फस्दैछ, मेरो देशको अस्मिता लुटिँदैछ, विदेशी बुटले मेरो देशप्रति हस्तक्षेप गर्दैछ। अनेकौं बहाना छ। ठुला ठुला टाउकेहरू पाँच तारे होटलमा बसेर इटिङ र मिटिङ फिटिङ गर्छन्। सडकमा जनतालाई लडाइरहेको छ। मेरा जनता, नेपाली जनताहरू सडकमा लडिरहेका छन्। अहिले कोरोनाको भयमा पनि, कोरोनाको भय छोडेर आफ्नो राष्ट्रको लागि लडिरहँदा पनि जनताहरूले मार खान छोड्नु परेको छैन। उनीहरूले मार खाइरहेका छन्, कुटिरहेका छन्। आज मेरो देश गद्दारै गद्दार, दलालै दलालले, दलालको पन्जाबाट कहिले उम्किने हो थाहा छैन। मेरो देशलाई विदेशी नङ्ग्राले कोपरिएर घाइते बनाइदिएको छ, ज्वारबाटा बनाएर चिरिदिएको छ। काँक्रोको चिरा झैँ चिर्दैछन् मेरो देशलाई। अब त उनी श्री पशुपतिनाथ आएर बचाए मात्रै हो, गोरखनाथ स्वयं अब फेरि पुनः प्रकट हुने समय आउँदैछ। जसरी पृथ्वीनारायण शाह स्वयं गोरखनाथ आउनुभएको थियो, पृथ्वीनारायण शाहको रूप लिएर अब त्यसै गरेर पुनः गोरखनाथ र गोरखकाली जाग्ने बेला भएको छ। जबसम्म गोरखनाथ र गोरखकाली जाग्नुहुन्न तबसम्म देशमा रक्तपात भइरहनेछ। नातागोता अस्तित्व केही नरहने भएको छ। अहिले आफ्नो जन्म दिने आमालाई समेत बलात्कार गर्न, काट्न, मार्न मान्छेहरू पछि हटेका छैनन्। गणतन्त्र बौलाएको छ। गणतन्त्र बौलाएको कारणले गर्दा गणतन्त्रले कुन नाता कस्तो, कुन माटो कस्तो भनेर चिन्न छोडिसकेको छ। जबसम्म देशमा गणतन्त्रको राज हुन्छ तबसम्म हामी महिलाहरूले आफ्नो फरिया आफैले बचाउनु पर्ने अवस्था आएको छ। 6 महिने बालिकाले कोक्रो भन्न पाउँदिनन्। एउटा फल्दै गरेको फुल जवानी केटीले धारा पतेरा जान डराउँछिन्। यस्तो अवस्था आएको छ मेरो देशमा। आज यी धमिराहरूले हाँगा फैलाएर धमिराहरूको सन्तान बढेर धमिराले खाइदिएको छ मेरो देशको अस्तित्व, मेरो देशको फुललाई। मेरो देश थियो र त आज म छु, म नेपालकी छोरी भनेर भन्न, लेख्न, बोल्न पाएको छु। यदि मेरो देश नेपाल नभएको भए मैले कसरी भन्न पाउँथेँ होला र। अब बिस्तारै बिस्तारै हाम्रो देशमा विदेशी हस्तक्षेप हुनेछ। हाम्रो देश कहिले कुनै देशको गुलामी नगरेको देश अब हाम्रो गुलामी बस्नुपर्नेछ। हामी नेपालीहरूले विदेशीहरूको गुलामी गर्नुपर्ने अवस्था आएको छ। देश विदेश धाउनेहरूले अहिले आफ्नो श्रम बेचे पनि अब हामीले आफ्नो देशको माटो बचाउन नै धौधौ पर्ने दिन आएको छ।
अब विदेशीको गुलामी भएर बाँच्ने दिन हाम्रो नजिकै छ, किनकि हाम्रो देशको अस्तित्व लिलामी भएको छ। देशको माटो जुन माटो पवित्र छ त्यही माटोलाई हामीले कुल्चेका छौँ, थुकेका छौँ। त्यसैले आज हामीलाई त्यसको पाप लाग्दैछ। पुर्खाहरूले हामीलाई सराप्नु भएको छ। जसरी आज दरबार हत्याकाण्ड मचियो, राजाले त न्याय नपाएको देश हामीले न्याय त कसरी पाउला र खै। तैपनि जसरी राजदरबार हत्याकाण्ड भयो त्यसै गरी हामी नेपालीहरूको हुनेछ अब। किनकि विदेशी मुलुक भनेको विदेशी मुलुक हो। विदेशीलाई आफ्नो देशभित्रका जनताहरूलाई, केही नेताहरूलाई त देशको माया छैन भने विदेशीलाई कसरी माया हुनेछ र? हाम्रो देशको अस्तित्व, हाम्रो देशको पहिचान, हाम्रो देशको अमूल्य सम्पत्ति भनेको राजसंस्था, राजपरिवार र प्राचीन सम्पदा अनि हाम्रो देशको माटो हो। आज त्यसैलाई नै लिलामी गर्ने मान्छेहरूको भिड बढेको कारणले गर्दा आज हाम्रो देश विहीन हुन हामीले आफ्नै देशको शरणार्थी भएर बाँच्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले मैले मेरो फेसबुकमा पनि नाम शरणार्थी राखेको छु, किनकि त्यो आज ढिलो चाँडो पक्कै छ। त्यसैले गर्दा हे नेपाली जनता हो, अब जाग्नुहोस्, हेर्नुहोस्। यी टाउकेहरू जुन जुनै पार्टीका भए पनि यी टाउकेहरू सबैजना पाँच तारे होटलमा बसेर इटिङ मिटिङ फिटिङ गर्छन्। लड्ने तपाईँ हामी नै हौँ। पार्टी पार्टीको संरक्षण गरेर पार्टी पार्टीको धोती बचाउने हामी आफै हौँ र हामी आफै खुदमा लडिरहेका छौँ। जात जातीय पार्टी धर्ममा हामी लडिरहेका छौँ। हामीलाई लडाइरहेका छन्, हामी लडिरहेका होइनौँ कि हामीलाई लडाइरहेका छन्। अनेकौँ बहानाले देशभित्र भाइरस छिराएर अनेकौँ भाइरसहरू छन् देशभित्र, त्यो भाइरस चिन्ने कोसिस गर्नुहोस् र देशको अस्तित्व बचाउनुहोस्। अनि आफ्नो छोरा नातिलाई कथा सुनाउनलाई एका देशको कथा नेपाल नभनिकन एका देशको राजा रानी त्यस्ता दिनहरू आउला भन्नलाई। त्यसैले हे नेपाली जनता हो, अझै समय छ, आफ्नो देशको अस्तित्व बचाउनुहोस्। पार्टी पार्टीको लङ्गौटी र पार्टी पार्टीको धोती बचाउने खिचातानी नगर्नुहोस्। पहिला देश बचाउनुहोस् अनि पार्टी बचाउनुहोला। देश नै नरहे कसरी पार्टी भन्नुहोला? पार्टीले दिएको रकमले केही दिन खान पुग्ला, तर हामीलाई ती पार्टीको रकममा कुल्चेर होइन, हामी आफ्नै धरतीको माटोमा, आफ्नै देशको माटोमा कुल्चेर हामी हिँड्नुपर्छ। हाम्रो देशको माटो साह्रै पवित्र छ। बिहान सबेरै उठेर आफ्नो देशको माटो निधारमा लगाएर हिँड्नुहोस् त, कति आनन्द आउँछ। एकचोटि यति गरेर हेर्नुहोस् त, बिहान उठ्ने बित्तिकै आफ्नो देशको माटो शिरमा लगाएर हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ देशको अस्तित्व र माटो। तपाईँहरूले भोलि नै पार्टी त्याग्नुहुनेछ। त्यसैले भन्छु, एउटै कुरा बुझिदिनुहोस्, यी टाउके नेताहरूले पाँच तारे होटलमा बसेर हाम्रो तमासा हेरिरहेका छन्, हामीलाई लडाइरहेका छन्, विभिन्न तरिकाले हामीलाई लडाइरहेका छन्, जनतालाई अल्मल्याइरहेका छन्। यो बुझ्न एकदमै जरुरी छ। विभिन्न तरिकाको भाइरस छिराइरहेका छन्, यो पनि एकदमै बुझ्न जरुरी छ तपाईँहरूले। हे नेपाली जनता हो, अब देशको अस्तित्व बचाउने जिम्मा तपाईँहरूको छ। आज हामीलाई पुर्खाको आँसु, पुर्खाको सराप लागेको छ। त्यसैले भन्छु, पुनः हामीले पनि सराप्ने दिन नआओस्। आज जसरी हामीले दरबारबाट, एउटा मन्दिरबाट भगवानलाई निकाल्यौँ नि, हो त्यही पाप लागेको छ हामीलाई। जसरी निकाल्यौँ त्यसै गरी त्यो मन्दिरमा भगवानलाई राख्ने कोसिस गर्नुहोस्। जसको पुर्खाले आर्जेको यो देश थियो, त्यसकै छोरा नाति पलाती आज त्यो अवस्थामा आउँदा ती पुर्खाहरूको आँसु र सराप हामीलाई पक्कै पनि लागेको छ। पितृको आँसु र सरापले आज हाम्रो यो गति भएको छ। त्यसैले क्षमा माग्दै, ती पितृहरूसँग क्षमा माग्दै यो देश नेपाल, नेपाल र नेपालीको रक्षा गर्नुहोस् पशुपतिनाथ भन्दै पुनः अब दैविक शक्ति नजन्मेसम्म राष्ट्रमा अब राम्रो हुनेवाला छैन। पुनः एकचोटि दैविक शक्तिको जन्म होस् भगवान। हे गोरखनाथ, हे गोरखकाली, जागिदिनुहोस्, जागिदिनुहोस्, नेपालीलाई सद्बुद्धि दिनुहोस्, नेपालीलाई नेपालीपन सम्झाइदिनुहोस्। छिटोभन्दा छिटो नारायणहिटी मन्दिरमा नारायणहिटी मन्दिरको देवतालाई पुर्याइदिनुहोस्, जसको राज्य उसैलाई सुम्पिदिनुहोस् भगवान। 12 वर्षमा त खोला फर्किन्छ रे भगवान, 12 वर्ष त नागिसक्यो। त्यसैले भन्छु, छिटोभन्दा छिटो मन्दिरमा भगवानलाई राज गराइदिनुहोस्। जय जननी जन्मभूमि 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका फुलौँ हामी नाना थरी। जय नेपाल, जय जननी जन्मभूमि, जय राजपरिवार, जय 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 नेपाली जनताहरू, जय।